यस्तो मुख उता गरेर यसरी गरेर खुन चाहिँ अनुहारै देखेको थिएन।
हजुर। अह।
उहाँबाट फकाइ फकाइ ल्याएर यहाँ ल्याएर हामी 12 बजी हामी 12 बजी खाएको थियो। उसले चाहिँ भित्र अघि दैलो लगाइसकेर मारिसकेको रहेछ। यसले चाहिँ मके देखेको।
ए
अनि त्यसरी ज्यान मारेपछि यसो अनि अब यसलाई चाहिँ कयदिनै बालाका छोराछोरी हेर्नु त, ए आफ्नै बुढाले मार्दो रहेछ, कसलाई गर्नु?
हेर्नु त, आफ्नै बुढाले मार्दो रहेछ है। कस्तो विश्वास गर्नु अब, कसलाई गर्ने कसलाई नगर्नु।
उसले त अर्काको शङ्काले गरो, शङ्का चाहिँ शङ्कै हो हुन चाहिँ।
अह अह अह। त्यो अर्कोसँग केटासँग लागेको छ भनेर शङ्का नि।
शङ्का गरो, शङ्का चाहिँ हो नै रहेछ कि क्या हो।
अह अह।
अन्त फकाइ पऱ्यो कल्पी पऱ्यो, त्यसले पानी पानी भन्न पनि नपाइकन मऱ्यो।
मारे है, पुरै शरीरभरि काटेछन् नि
ए शरीर यता छ नि यता छैन नि, हेरिसक्नु छैन, त्यो भित्र यता पोखरी छ जानेको छ त्यो।
है।
अब चाबी बोलो यो सबै जति छ नि अब त्यत्रो अब सबै काट्दाखेरि म त यिनी जान्छु होला नि, उहाँ बिराना पुगेर त के पुरानो आधी घन्टा पछाडि चाहिँ जान्छ, त्यस्तो मान्छे बाँच्छ।
ब्लडै ब्लड छ।
अह
अनि त्यसरी नै अनि यसलाई चाहिँ अनि मार्नुपर्ने हो नि त।
अह। बुढालाई चाहिँ मार्नुपर्ने, उल्टा बुढीले मारेर भागे लुगा लिएर।
भागेर गएर पर्खामा चाहिँ सबै चारतिरबाट छेकेर अनि त्यहाँदेखि ल्याएको, एउटा कटुको भएर भागेको
अँ अह। अचम्मै है।
अचम्म होइन त। अनि ती बालाको छोराछोरी अब हेर्नु त के हुन्छ, अब कहाँ खाने
के हुन्छ है, त्यो मार्नेलाई चाहिँ कस्तो सजाय दिए हुन्थ्यो जस्तो लाग्छ?
के खाने, मलाई त्यो जिन्दगीभरि उतै मरोस्, त्यो आउनु परेको छैन, त्यो उही मर्दा पनि हुन्छ। यो के मुख देखाएको छैन हामी छोराछोरीको बिजोग भएको भएन। त्यो चाहिँ मरेर अब आमा बाँचेको भए त हुन्छ नि। त्यो के गर्नु, त्यो जिउँदै मरेर उतै मरे उतै मर्नु पऱ्यो, त्यो आउनु हुँदैन। उसको जिनमा कस्तो उसको त्यो छोराछोरीको बिजोग के गर्नु?
हुन्छ।
हेर्नु कान्छो छोरो 11 वर्षको छ, अनि त्यो अहिले 11 वर्षको छ, अहिले कस्तो राम्रो पढाइ पनि बिग्रेन।
अँ ए अँ।
दुई बार घर छोडेको 2 महिना भएको दिन ज्यान मारो यहाँ।
ए पहिला गएको फेरि
पहिला माइत गएर बस्यो कि अनि आउँदै जाँदै गर्दै जान्छन्, अब के जान्छ, आउँदै जाँदै गरेपछि त हामी अस्ति हिजो चाहिँ हामीले आएको देख्यौँ।
फकाएर ल्यायो अनि मार्यो। अँ अँ।
अनि एकछिन हालो गर्छ पो भनेर त अघि दैलो ल्याएर कतिखेर काटेको रहेछ।
मारिसकेछ है अब।
यस्तो डल्लो परेको छ, डल्लो कपाल लामो, कपालमा लामोसम्म त हानो नि।
अह अँ है।
घोडा टेकेर सुताएर हानेको क्या, घोडा टेकेर अनि सुताएर नि
गम के गम हानि गरे होइन? अँ।
अनि त्यो एउटा कुखुरा चल्लो मार्छ त डर हुन्छ भने त्यो त मान्छे भयो त,
हानेको।
अन्त
लाइट।
त्यसलाई चाहिँ त्यसै गर्नु पर्छ क्या, पुलिसले सकेन।
उहाँले होइन, मर्ने श्रीमतीले चाहिँ
ए उहाँले त्यस्तो भन्नुभयो?
यो घटना हुनुभन्दा अगाडि।
बाबा न हजुर त्यस्तो भन्नु, बाबा न आउँछु क्या बाबा आउँछु म कसम आउँछु भन्नुभयो। सिधै आन्टीले चाहिँ जान लाग्नु भएको रहेछ, हिजै आउनुभएको रहेछ नि त उतादेखि पनि,
ए अँ।
कस्तो बाबा चाहिँ कसलाई भने?
बुढालाई भन्नुभएको रहेछ।
ए अँ हजुर
अनि त्यसो भनेपछि अनि आवाज आयो क्या, ठुल्ठुलो चिच्याको आवाज आयो क्या, डरलाग्दो। अनि त्यस्तो चिच्याको आवाज आएपछि अनि मलाई पनि डर लाग्यो। अनि मम्मीहरूलाई अनि मैले मम्मीलाई बोलाएँ क्या, अनि यहाँ मम्मीलाई बोलाएँ, अनि हाम्रो आमा र मम्मीलाई नै बोलाएँ।
हजुर, यता बस्नुहुन्छ, यतापट्टि चाहिँ। अन्त यहाँ हजुर।
अनि उहाँहरूले चाहिँ सोच्नु भएछ बा सर्पले के भएछ है क्या छोरीलाई भनेर आउनुभयो होइन। अनि गएर अनि गयौँ, भाइ र म पनि आयौँ। अनि भाइ र म नै फर्स्टमा कुदेर गयौँ क्या उता। अनि भाइ र म नै कुदेर गएपछि अनि एक्कासी हामी त सिधै गयौँ नि त, त्यस्तो हल्ला सुनेपछि डर लागेर। अनि त्यो मान्छे त एकैचोटि यस्तो पर्दा खुल्यो। अनि पर्दा खुलेपछि त्यो मान्छेको शरीरभरि खुनै खुन देख्यौँ क्या हामीले, खुनै खुन देख्यौँ। अनि हामी डर लागेर अनि खुकुरी बोके जस्तो पनि लाग्यो त्यो मान्छेले। अनि डरले हामी चाहिँ मैले भाइलाई तानेर यता भागिहाल्यौँ। भाग्यौँ। अनि त्यहाँपछि चाहिँ गाउँलेहरू पनि आउनुभयो, त्यो मान्छे पनि झोला बोकेर भाग्यो, उतातिर भाग्यो। अनि देखेको भाग्यो, त्यो मान्छे भाग्यो।
तपाईँले भागा पनि देख्नुभयो?
अनि खेदाएर जानुभयो। खेदाउँदै गएपछि अनि उता भाइले पनि फोन गरिदियो, तल बहिनीहरूलाई फोन गर्यो। अनि उता कता बाँसझ्याङतिर कता रहेछ, पक्रेर अनि ल्याउनु भएको।
त्यो उहाँलाई पक्रेको भिडियो यहाँहरूले नै पक्रिनु भयो है? त्यो यहाँहरूले त्यो हामीले यहाँ देखाइरहेका छौँ, त्यो उहाँहरूलाई पक्रेको ठाउँ चाहिँ जुन चाहिँ यो भिडियोमा नि हेर्नु होला होइन।
हजुर हजुर, यता गाउँकैहरूले पक्रिनु भयो। हजुर
अनि जुन यो बाबा भन्ने शब्द निक्ल्यो नि है, त्यतिखेर चाहिँ यो घटना चाहिँ घटिसकेको थिएन।
हजुर हजुर। घटी जस घट्दै थियो होला भित्र, अब हामीले देखिन भएन त्यो चाहिँ। एक्कासी त्यस्तो आवाज आएपछि मलाई पनि डर लागेर बोलाएँ, मम्मीहरूलाई बोलाएपछि अनि उता पनि गयौँ, जानुभयो भाइ र म गयौँ। फर्स्ट सुरुमा चाहिँ भाइ र म नै गएको। अनि हामी मारो मारो मान्छे मारो कि क्या हो, खुन खुन देखियो शरीरमा, अब खुन देखेपछि त डराइन्छ नि त। अनि मान्छे मारो मान्छे मारो कि क्या हो भनेर अनि खुनै खुन छ यो मान्छेको शरीरमा त, मारेछ नि यो आन्टीलाई त मारेछ भनेर हामी करायौँ। अनि एक्कासी त्यो मान्छे त झोला टिप्यो, उता अर्को रुमतिर गएर झोला टिपेर भागिहाल्यो क्या। अनि हामी पनि एक्कासी आएपछि अब हामीलाई नि हान्न आयो कि भनेर हामी बाहिर निस्क्यौँ क्या। भाइलाई पनि तानेर म यता जस्तो गेट थिएन, यतापट्टि आएर अनि हामी यता आयौँ। अनि गाउँलेहरू पनि आउनुभयो, खेदाउनु भयो, भरे समाउनु भएछ। समाउन चाहिँ
जस्तै यो घटना घटेको कति समयमा चाहिँ उहाँलाई पक्रिनु भयो तपाईँहरूले प्रहरीको सहायतामा अथवा चाहिँ तपाईँहरू स्थानीयहरूले चाहिँ?
त्यस्तै 15-20 मिनटभित्रै त्यतिमै समाइहाल्यो।
होइन, 15-20 मिनट नै पक्रेको थियो।
15-20 मिनटमै।
समाउनु चाहिँ हजुर
हजुर हजुर, हामीले पक्रिहाल्यौँ नि।
जस्तो यो घटना अत्यन्तै दुःखद घटना घट्यो, सुन्दर रहेछ 10 नम्बर नगरपालिकामा, यो तपाईँहरूको छिमेकी पनि पर्नुहुन्छ उहाँ होइन?
हजुर छिमेकी नै हो।
यो घटनाको पछाडि केही न केही त हुनुपर्छ, नभए यो क्रूर तरिकाले हत्या गर्नु, हत्यासम्म पुग्नु भनेको होइन,
त्यस्तो चाहिँ अब त्यस्तो घटनाहरू चाहिँ हामीलाई त्यस्तो चाहिँ केही थाहा छैन। अब घर आएपछि उनीहरूको बुढाबुढीभित्र होइन वाद विवाद त भइरहेको थियो।
के थियो त, के विषयमा हुन्थ्यो?
त्यस्तो चाहिँ अब हामीलाई खासै त्यस्तो भन्नु नि भएन। आन्टी चाहिँ जानुभएको थियो छोडेर, घर छोडेर।
जस्तो तपाईँलाई थाहा भएको कुरा चाहिँ
हामीलाई त्यस्तो भित्री कुरा चाहिँ केही थाहा थिएन होइन। अब दुईजना अब बाजिराख्नुहुन्थ्यो, केमा बाज्नुहुन्थ्यो, त्यो अब अर्का घर झगडामा गएर सोध्ने खोज्ने कुरा पनि त आउँदैन।
र भए पनि अलिअलि त हुन्छ नि त, त्यो भए पनि झगडा त भयो भनिसकेपछि अलिअलि त त्यसको रस त हुन्छ नि त त्यसको।
अनि त्यस्तोहरू चाहिँ खोइ हामीलाई चाहिँ अब म त्यतातिर अब म हिँडिराख्न भ्याउँदिनँ होइन।
जस्तो अब उहाँहरूको पारिवारिक समस्याले नै होला यो घटना निम्त्याएको भन्ने लाग्छ।
अनि त्यही होला। अब घर आएपछि उनीहरू बुढाबुढीभित्र अब केमा कस्तोमा त्यो चाहिँ थाहा छैन। आन्टी चाहिँ ड्युटी गर्नुहुन्थ्यो बोर्डिङमा, अनि त्यतिकै ड्युटी गर्नुहुन्थ्यो, जानुहुन्थ्यो आउनुहुन्थ्यो। हामीलाई त्यति चाहिँ सुनेको थियौँ, अरू त्यस्तो चाहिँ केही थाहा छैन मलाई चाहिँ।
दलपत्र छोडेर सिधा
म पनि प्रायः त्यहाँ बस्दिनँ नि त घरमा, अब नानीहरू बोर्डिङ
अहिले पनि
दुइटैमा गयो।
सोर्डिङ भन के भन भ्याइँदैन पनि।
पहिलादेखि नै कुटपिट चाहिँ उहाँलाई गरिरहने हो।
पहिलेदेखि त होइन हौ, धेरै भएको थिएन त्यस्तो भएको। आन्टीले त भन्नुहुन्न थियो हामीलाई होइन, पछि त्यो अस्ति नै घर छोडेर जाने बेला मात्रै त कुरा गर्नुभएको, यसले मलाई कुट्थ्यो ओर्थ्यो भनेर, अनि यत्तिकै कुट्थ्यो, रक्सी खाएर आउँथ्यो कुट्थ्यो भन्नुहुन्थ्यो क्या आन्टीले। अनि के भएर चाहिँ भनेर सोध्नुहुन्थ्यो हाम्रो मम्मीहरूले।
चैतबाट चाहिँ यस्तो भएको अरे भन्ने कुरा हो।
त्यही 3-4 महिना अगाडिदेखि नै हो, 3 महिना जस्तो चाहिँ भयो होला आन्टी घर छोडेर जानुभएको। 3 महिनामा फेरि फेरि अहिले फेरि मिल्ने भनेर आउनुभएको थियो क्या।
चैतबाट चाहिँ उहाँले
अस्तिको दिन बिहिबार कहिले पनि आएर अनि अब त मिल्ने अरे भनेर अनि जानुभयो उहाँ। फेरि गएर फेरि हिजो बिहान आउनुभएको रहेछ। अनि हिजो बिहान आएपछि अनि दुईजना मिलेर आउनुभएको देख्नुभएको रहेछ गाउँहरूकोले नि
अङ्कल हाउलै आएको हिजो।
हिजो बिहान आएको चाहिँ मिलेर देखेको हो।
यहाँ। हजुर, हाम्रो दिदीले पनि हामी हिजो थिएनौँ पनि, मन्दिर गएर थियौँ यता।
ए उहाँ चाहिँ हिजै मात्रै आउनु भएको होइन? जस्तै हिजो चाहिँ माइतदेखि आउनुभएको उहाँ,
हजुर, माइतदेखि त आउनुभएको होला त, माइतमा हुनुहुन्थ्यो नि त होइन।
माइतीदेखि
मतलब घरदेखि 3 महिना अगाडि जानुभएको थियो अनि श्रीमानले चाहिँ हिजो फकाएर ल्याउनु भएको।
अस्ति अस्ति पनि आउनुभएको थियो, आउने कुरा मिल्ने कुरा भयो भनेर कुरा हुन्थ्यो।
आउँदा आएर दबाई पनि गरिदिएको बुढालाई
अनि त्यो त अस्ति नै कहिले दबाई सबाई पनि के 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 भयो अरे त्यो चाहिँ।
श्रीमानको चाहिँ औषधि उपचार उहाँले गर्नुभयो।
गर्नुभएको।
हजुर हजुर। अनि दिदीले नै सुन्नुभएछ, बाख्रा बेचेर 4वटा बाख्रा बेच्दा तिमीलाई औषधि गर्न पनि पुग्छ भन्दै सुन्नुभएछ। त्यति दिदीले पनि कल जानुभएको थियो हात धुनलाई, मन्दिर गएर भर्खर राखिदिउँ आयौँ।
त्यति धेरै प्रेम थियो उहाँको श्रीमानमाथि है।
त्यति धेरै अब त्यति धेरै विश्वास गरेर त उहाँ पनि आउनुभएको थियो होला नि त हिजो। अब के थाहा त्यस्तो हुन्छ भनेर, त्यस्तो घटना घट्छ भनेर। एक्कासी त्यस्तो आवाज सुनेपछि त म त कामेर मलाई त कस्तो भयो क्या। अनि आत्तिएर गरेको भरे त त्यो अङ्कल भागेपछि, अङ्कल त के भन्नु, त्यो हत्यारै भन्नुपर्छ त्यसलाई त। त्यो भागेपछि भित्र गएर हेरेको त आन्टीको त हालतै थिएन, पुरै भुइँमा लडेर है। अरूतिर चाहिँ केही देखिनँ मैले चाहिँ, यति काटेको देखेको थिएँ हातमा, अनि यस्तो र यस्तोमा चाहिँ काटेर पुरै यो हात उयो हल्लिएको थियो क्या यसरी।
त्यो अरू चाहिँ कहाँ कहाँ काटेको थियो?
अरूतिर त धेरै काटेको रहेछ भरे त।
ए है, तपाईँलाई केही सोध्नुभयो? त्यस्तो अवस्थामा सोध्ने अवस्था थिएन होला, केही बोल्नुभयो उहाँले?
होइन, हामीले त बोलाएको आन्टी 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 भन्यौँ भने गर्नुभयो आन्टीले, बोल्नुभयो, बोल्न सक्ने स्थितिमा त हुनुहुन्न थियो त्यो आन्टी। त्यही पनि हामीले चाहिँ बोलायौँ आन्टी आन्टी भन्यौँ, अब हुनुहुन्न थियो बिचरा, हालतमै हुनुहुन्न थियो, पुरै घोप्टे परेर है, पुरै खुनै खुन, सबै भुइँभरि खुनै खुन थियो। अनि त्यति भएपछि डर लाग्यो, म त हेर्नै सकिनँ। अनि हेर्न नसकेपछि बाहिर आएर मलाई त कस्तो भयो, वाक वाक आएर मलाई नै हेर्नै सकिनँ। गाउँकोहरू पनि आउनुभयो, अनि एम्बुलेन्स पुलिसहरू पनि आएर छान्नु।
उहाँको दाँत पनि झरेको थियो भन्ने कुरा हो
दाँत पनि झरेको थियो अरे, 3टा दाँत झरेको थियो अरे।
तिनवटा।
अब हिजो त्यहाँ सफा गर्यो नि त, भित्र रुम सफा गर्यो नि त भाइहरूले, अनि 3टा दाँत पनि थिएन अरे।
है।
अनि केही रहेन रहेछ। अनि हिजो पो देखेँ म त्यो हस्पिटलमै अब खिच्नु भएको रहेछ फोटोहरू उहाँ कसकोले। अनि यो सबै अब यस्तोहरू सबै काटेको रहेछ कि यता यता सबैतिर हेर्नै नहुने गरी नै काटेको रहेछ क्या उहाँको शरीर चाहिँ।
जस्तो अब यो अनि केही छ भन्नुपर्ने कुरा तपाईँलाई अरू?
अब अरू त के भन्नु, त्यस्तो भइरहेछ अब घर छिमेकमै त्यस्तो भइरहेछ होइन। त्यस्तो भएको देखिदेखि अब बस्न पनि डरै हुन्छ होइन हामीलाई पनि। अब यस्तो देखेपछि यस्तो भएपछि त हामीलाई पनि गाह्रै हुन्छ, पछि असुरक्षित महसुस हुन्छ।
असुरक्षित महसुस भइरहेछ
यस्तो घटना तपाईँहरूकोमा पहिले पनि भएको थियो?
अब यस्तो त थाहा थिएन हामीलाई, सुनेको चाहिँ थियौँ होइन, अरू अरू मोबाइलमा हेरिन्थ्यो, फेसबुकतिर आउँथ्यो, हेर्थ्यौँ, डर लाग्थ्यो, हेर्थ्यौँ, कस्तो भयो होला है के भयो होला भनेर सोच्थ्यौँ। अब अहिले आफ्नै गाउँघरमै त्यस्तो भयो छिमेकीमै, अब के भन्नु अरू त।
त्यही भन्नुहुन्छ है।
हजुर, अब त्यस्तो मान्छेहरू त अब छुट्नै भएन नि, अब कारबाही त हुनै पर्यो त्यस्तोहरूलाई त।
हदैसम्मको कारबाहीको माग गर्नुहुन्छ तपाईँहरू?
अब त्यस्तो मान्छे भोलि आएर के त, अब हामीले देखेको छौँ हामीलाई नै हान्ला पछि आएर होइन, यिनीहरूले भनौँ यिनीहरूले बोलायो चिच्यायो मान्छेहरू बोलायो भनेर होइन, त्यस्तो हुन्छ नि त।
त्यो एउटा डर त्रास चाहिँ भइरहन्छ भन्ने, त्यो मेटाउनको लागि चाहिँ प्रहरीहरूले कानुन हदैसम्मको कारबाही गरियोस् भन्ने चाहिँ त्यो माग गर्न चाहनुहुन्छ।
हजुर हजुर हजुर, त्यही हो त्यही हो हजुर।
अनि हामीले चाहिँ वैशाख 1 गते एकैचोटि थाहा पायौँ, यो घरको झगडा अब देखियो।
एकछिन ल, एकछिन ल,
वैशाख 1 गते देखिँदाखेरि अब पहिले नै घरभित्र मेरो झमक बहादुर कार्की।
एकैछिन ल, झमकबहादुर कार्की।
हजुर
हिजो करिबन 10-11 बजेको समयमा अत्यन्तै दुःखद घटना घट्यो।
हजुर, 10-11 बजी चाहिँ अब हामी यो गाउँकैले नै यो देख्नलाई पनि सुन्नलाई पनि अब यो हाम्रो गाउँ नै बदनाम हुने गरी घटना, अब यस्तो घटना त योभन्दा ठुलो घटना दुःखको घटना त अब कुनै पनि सायद अब नहोला यस्तो त।
सुन्दर हराएछ 10 नम्बरमा होइन?
अब अन्त अन्त सुनिन्थ्यो, श्रीमानले श्रीमती मारे, श्रीमतीले श्रीमान मारे भने अन्त अन्त सुनिन्थ्यो। तर अब यहाँ आफ्नै आँखा अगाडि देख्दाखेरि अब हामीलाई चाहिँ अहिले अब घरको मान्छेहरू कोही नभए पनि हामी वरिपरि कहीँ नै अब सायद आज रातभरि सुतेन होला। अब त्यतिकै मनमा अब खुन देखियो। अब उहाँको अब खुकुरीले यस्तोमा प्रहार गर्दाखेरि तिनवटा दाँत यहीँ, अब तपाईँको यस्तो आफ्नो चाहिँ अब कान यहीँ, अब बिचराको खुन यहीँ सबै,
कान
कान पनि यहीँ झर्या
कानको टप चाहिँ सरको टप चाहिँ,
होइन, कानको उयो पनि झरेर यस्तोमा थियो,
हो है।
अनि त्यहाँबाट
अबै कानको मासु नै झरेर।
लोती झरेर,
लोती लोती।
अब तपाईँको सबै यहीँ अब उफ्रिँदै गर्दा कराउँदै गर्दाखेरि अब हामीले सबै अब यहाँको हाम्रो एकजना पर्सु सबैभन्दा सुरुमा यो जुन अहिले हाम्रो भाइलाई खुकुरी चाहिँ उहाँ पर्सु कटुवाल यहाँ हाम्रो छिमेकी नजिकै छिमेकी ऊ कुद्दै गरेर आउँदाखेरि अब ऊ चाहिँ अलिकति अब डराइसकेर अलि अब हट्टामट्टै छन्।
अनि हातको यो
उसले देखेपछि अब मैले चाहिँ त्यहाँबाट देखेँ यस्तो पछाडि खुन लागेको थियो त्यो मान्छेको, सट्टै उता भागेर अनि यहाँबाट यसो यो
यहाँबाट भाग्या,
यहाँबाट सिधै
यो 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 यसो जङ्गलबाट यसो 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 भाग्दै
जङ्गल छ नि है।
खोल्दै खोल्ला ढिलै ढिलै
भाग्दै गएर पर यहाँ तल कोलाबारीमा पुरै चाहिँ अब सुत्या हाम्रो गाउँको भाइहरूले भेटा सुरुमा।
जस्तो यो अब उहाँहरूको उमेर चाहिँ 40 र 60 होइन, श्रीमानको 60 र श्रीमतीको 40, यो बीचमा यो कारण के हो भन्ने कुरा एकिन थाहा छैन।
40
त्यो अनुसन्धान पछि खोल्ला, तर अहिले यो उमेरको अन्तरले गर्दाखेरि बा केही विवाद हुन्थ्यो कि उहाँहरूको
यो हामीलाई चाहिँ अब हामीलाई गाउँमा थाहा भएको चाहिँ सर अब यो वैशाख चैत 28-29 गतेदेखिको अलिअलि गाउँमा हल्ला भयो, झगडाको देखियो।
कस्तो? हजुर, के विषयमा रहेछ?
अनि वैशाख 1 गते यो विषय चाहिँ अब यहाँनिर एउटा अब घर भाडुवा चाहिँ हुनु नै पर्दो रहेछ क्यार, कि केही न केही नभए त यत्रो अब भएन।
के भएको रहेछ?
अब यहाँ एकजना यहाँ पर यो सयपत्री टोलमा कता अधिकारी छन् अरे,
अधिकारी झै झगडा
अँ
झै झगडा गर्ने बिचमा घरमा आएर त्यहाँनिर अब गरिदिने।
बस्दिने।
अनि अब उहाँले चाहिँ अब घरमा जस्तै नेपालीसँग अब कुन नातो के हो त हामी जान्दैनौँ,
बिचमा घरमा बस्दिने भन्दा
आउँदाखेरि
जस यहाँ आएर बस्दिने।
केटा मान्छे
यहाँ आएर बस्ने,
ए
उसले यहाँ पराल पनि राख्थ्यो, उसले चाहिँ अब
यहाँ आएर सोद्धाखेरि चाहिँ बुढाले सोद्धाखेरि चाहिँ
हजुर।
आउने पराल राख्ने। त्यतिखेर
मामाको छोरा भाइ हो भनेर भनिदिने
ए।
ती जुन पवित्र नेपाल चाहिँ
गरेको रहेछ।
ए।
अनि पछि बुझ्दै लाँदाखेरि चाहिँ यहाँ भन्ने हुन्छ
बोर्डिङमा काम गर्नुहुन्थ्यो। अनि बोर्डिङमा काम भयो तपाईँको 2-4 महिना अगाडि बुढाको ढाड भाँचिएको थियो। अब बुढाको ढाड भाँचेपछि अब दबाई पानी गर्दा गर्दै अब बोर्डिङमा अब आफ्नो नानी बच्चा त पाल्नु पऱ्यो, कपडा सिलाउनुहुन्थ्यो। यहाँ कपडा सिलाएर मात्रै अब बुढो अब आफ्नो जुन श्रीमान त्यस्तो भएपछि त अब भनेर बोर्डिङमा जानुभयो। बोर्डिङ गएपछि उताउतै अब कता फोन, अब अहिलेको फोन फेसबुक नेट दुनियाँ दिवाना छ, हामी त जान्दैनौँ सब त्यस्तो सबै। अब त्यसबाट कता त कन्ट्याक्ट गरेर एकजना अब अधिकारी नै भने त्यहाँ पर सयपत्री टोलको उसँग भयो। उसले अब यहाँ पर राख्थ्यो एक दिन यतै कता घरमै पनि आउने कसो छ त्यो बिचमा भयो अरे। अब हामी चाहिँ
भयो।
बिचमा।
राति पनि आउने कि कस्तो?
राति पनि एक दिन आयो भने हल्ला सुन्यो, त्यो हामी देखिएन सर।
राति आएर बसेको पनि अरे।
त्यो।